के भनेदेखि युवराज सफल को त? ऊ के त्यो निर्वाचन अधिकृत हो, निर्वाचन आयोग हो, ऊ गृह प्रशासन हो, ऊ नेपाल सरकार हो, ऊ कुनै दलको आधिकारिक व्यक्ति हो, ऊ कुनै पार्टीको मान्छे हो, अथवा रवि लामिछाने लगायत अथवा कोही एबिसिडीलाई त चुनाव उठ्ने पर्छ, त चुनाव उठ्न पाउँदैनस् भन्ने के त्यो टिकट दिने भोट ब्याङ्क हो उहाँ?
होइन,
को युवा सफल? एउटा नागरिक हो तपाईँ हामी जस्तै। उसले रवि लामिछानेलाई कसको चाहिँ उसको आँटमा आएर, कसको बाउकाउमा आएर एउटा नागरिकताको चाहिँ विधेयक लिएर आएर एउटा परिचालित व्यक्ति एउटा त्यति मात्रै हो भनौँ न के अरे त्यो युवराज सफल। अब भनौँ न अब त्यहाँबाट चाहिँ नि चुनाव उठ्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने चाहिँ युवराज सफलले भन्ने होइन। रवि लामिछाने उठ्छन्, टिकट लिन्छन्, आफ्नो पार्टीको नेतृत्व गरेर उनी चितवन दुईबाट चुनाव लडेर भोट मागेर भोट लिएर आएर भोट गनेर ब्यालेट बक्सभित्रको भोटले केही नभए पनि 50,000भन्दा बढी भोट लिएर आएर के अरे रवि लामिछाने जित्नुहुन्छ। यसमा दुई मत नै छैन, हामीले कसैले शङ्का गर्नुपर्ने ठाउँै छैन। रवि लामिछाने जित्नुहुन्छ र यसमा उहाँ सँगैसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र रमेश खरेल पनि सँगैसँगै रवि लामिछाने सँगैसँगै जित्नुहुन्छ। अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 3 सिट बढ्दैछ।
बढ्दैछ भनेपछि एकको विरुद्ध 3 भन्नुहुन्थ्यो, त्यो आउने सुनिश्चित छ।
अब चुनावले देखाउँछ, त्यो प्रत्यक्ष रूपमा छ। हामी तीन भाइ भनेर चाहिँ नि त्यो भन्दाखेरि पनि अबको यो चुनावमा अब हुन लागेको यो उपनिर्वाचनमा जित्ने उम्मेदवार चाहिँ 3 जना हो, रमेश खरेल,
हजुर, उपनिर्वाचनमा रमेश खरेल, स्वर्ण वाग्ले र रवि लामिछाने।
रवि लामिछाने। र चुनावै गर्ने हो भनेदेखि त अब युवा चाहिन्छ भनेको अवस्थामा बौद्धिक व्यक्ति स्वर्णिम वाग्ले जो अर्थविद पनि हो होइन साँच्चीकै, र रमेश खरेल भन्नुहुन्छ उहाँले प्रहरी सङ्गठनमा हुँदाखेरि बारा जिल्लाबाट नै उहाँको चाहिँ एउटा पहिचान, ओहो रमेश खरेल भनेर चाहिँ नि बारा जिल्लामा हुँदाखेरि नै उहाँ चाहिँ साँच्चीकै वास्तविक रमेश खरेलका योगदानहरू के के हुन् भनेर चाहिँ नि भनौँ न बारामै हो साँच्चीकै पहिचान बाराबाटै उहाँले ल्याउनु भएको हो होइन।
हजुर हजुर, पहिचान दिनुभएको छ।
किनकि त्यहाँ त योपालि त्यस्तै मार्नै खोजे, सिद्ध्याउनै खोजे अथवा हराउनै खोजे, भोटै कटायो भने पनि योपालि चाहिँ नि उहाँले अस्ति 20,000 को मतान्तरले जित्नु भएको हो।
दिनुभएको थियो। हजुर,
योपालि चाहिँ नि उहाँले 70,000को हाराहारीको भोट ल्याउनुहुन्छ भन्ने त्यहाँका स्थानीय व्यक्तिहरू, त्यहाँको स्थानीय एउटा टेम्पो चालकदेखि लिएर स्थानीय व्यक्तिदेखि लिएर निम्न वर्गका परिवारदेखि लिएर मध्यम वर्गका परिवारदेखि लिएर त्यहाँका उच्च पदस्थ बौद्धिक व्यक्तिहरू जो हुनुहुन्छ त्यहाँका भोटरहरू, उहाँले जुन म त्यहाँ चाहिँ भनौँ न हाम्रो संस्थाको शाखा छ त्यहाँ पुगिरहन्छु, उहाँहरूको कुरा सबै एक तरिकाको बुझ्दाखेरि चाहिँ नि 70,000को हाराहारीको भोट ल्याउनुहुन्छ भन्ने छ।
भनिराख्नु भएको छ। हजुर हजुर
उहाँको आत्मविश्वासलाई सलाम।
हजुर,
एक दुईजना व्यक्तिहरू हाँस्यादेखि मैले पुण्य गौतमले टिकट पाउँदैन रहेछ, त ल हाँसेर हाँस्नु पनि कुरा छ।
हाँसोको पात्र टोलहरू पनि बनिराखेको अवस्था छ।
पुण्य गौतम बौद्धिक व्यक्ति हो, पुण्य गौतमले टिकट पाउनुपर्छ, पार्टीले विश्वास गरोस्, टिकट ल्याओस् र जाओस् चुनावी मैदानमा, उसले भाग लिन पाउँदैन।
हजुर हजुर हजुर,
म उम्मेदवार भएँ, एकी दुकी तिर्कीहरू चाहिँ भनौँ न उम्मेदवार भएर आएका छन्, भनेपछि पुण्य गौतम त बौद्धिक व्यक्ति हो, उसले मैले टिकट पाउँछु, मैले टिकट पाएँ भनेदेखि म गएर जित्छु भनेर आत्मविश्वास लिएर अगाडि बढ्नु भयो त त्यो धेरै खुसीको कुरा हो।
आएका छन्। के छ पुण्य गौतम रविसँग प्रतिस्पर्धा गर्न जानु भने जित्नुहुन्छ पुण्य गौतमले?
चुनावमा उभिन पाइयो होइन, प्रतिस्पर्धा गर्न जान त पाइयो त, प्रतिस्पर्धी बन्न पाइएन,
सिधै भनिदिनुहोस्, जित्नुहुन्छ कि जित्नुहुन्न?
त्यो त जित्ने त कहाँ जित्नुहुन्छ र? यसमा रवि लामिछानेको अगाडि त पुण्य गौतम त के केपी शर्मा ओली नै गएर जिते पनि हार्नुहुन्छ।
लासको पिता विनयजङ बस्नेत र यहाँहरूले चिनेकै जानेकै व्यक्ति आज हाम्रो साथमा हुनुहुन्छ र ढिलो नगरी म उहाँलाई स्वागत गर्छु। विनय सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।
हजुर त एकदम व्यस्त मान्छे, बिजी हुनुहुन्छ होइन, अब केमा व्यस्त हुनुहुन्छ भनी बस्नु आवश्यक पनि छैन, सम्पूर्ण दर्शकले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र व्यस्तको बावजुद पनि आज हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अहिले अब चुनावी माहौल एकदम तातिराखेको अवस्था छ। वैशाख 10 गते लगभग 22-23 दिन मात्रै बाँकी छ र हिजो हेर्ने हो भनेदेखि एउटा फोटो एकदम भाइरल भएको अवस्था छ। तीन भाइ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र स्वर्ण वाग्ले र रमेश खरेल को तिनवटा फोटोले एकदम माहौल तातिराखेको अवस्था छ। र अबको चुनाव यो उपनिर्वाचन कस्तो हुन्छ र बाजी कसले मार्ला ठ्याक्कै भनिदिनुहोस् हजुर।
हस्, धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई, व्यस्तताको बावजुद पनि आइदिनु भयो भन्नुभएको छ। पानी पर्लाको छ, हेर्नु साँच्चीकै व्यस्त हो, दारी पनि काट्न पाएको छैन।
हजुर
चुनाव आइसकेको छ, 22 दिन मात्रै बाँकी छ, चुनावमा मान्छेहरू होमिसकेका छन्।
हजुर
अब तपाईँले भन्नुभयो तीन भाइ भन्नुभयो, यी बाजी मार्ने भाइहरू हुन्।
हजुर,
यी तीन भाइ भने चाहिँ नि
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई हावा खुवाउँछ उसो भए।
मात खुवाउने हो। हावा त सधैँभरि खाइरहेका हुन्, जितेर पनि हावा खान्छन्, हारेर पनि हावा खाएका छन्, सरकार बनाउने बेलामा पनि हावै खाएका हुन्, सरकार गठन गर्दाखेरि पनि हावा खाएका हुन्।
खाएका हुन्।
अब म प्रधानमन्त्री भएँ भन्दाखेरि पनि हावा खाएँ, हुने हुने भन्दाखेरि पनि हावा खाएँ, र यिनीहरूलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाउँदाखेरि पनि हावा खाए, अब सरकारमा हुँदाखेरि सत्तामा हुँदाखेरि पनि हावा खाए, सधैँभरि हावा खाइरहेकालाई अब हावा खुवाउनै परेन। तर अब चाहिँ बाजी मार्ने भनेका तिन भाइ भनेर भन्नुभयो तपाईँले, यसलाई तिन भाइ हामी तिन भाइ भनेर चाहिँ नि त्यो भन्दाखेरि पनि अबको यो चुनावमा अब हुन लागेको यो उपनिर्वाचनमा जित्ने उम्मेदवार चाहिँ तिनजना हो, रमेश खरेल,
हजुर, उपनिर्वाचनमा रमेश खरेल, स्वर्ण वाग्ले र रवि लामिछाने।
रवि लामिछाने।
र यो छ नि, अब रवि लामिछाने ज्यू त उहाँले जित्नुभएको, उहाँको त अब हेर्ने हो भनेदेखि त्यहाँको जति पनि भोटरहरूले भनिराख्नु भएको छ उहाँलाई त अरू पार्टी आयो भनेदेखि हामी जमान जफत गरेर पठाउँछौँ, त्यो गर्नुभन्दा चुनाव खर्च गराउनुभन्दा बरु उहाँलाई श्रद्धा उहाँलाई चाहिँ विजय घोषणा गरेर चुनाव जति पनि चुनाव खर्च हुन्छ ती चुनाव हुने खर्च चाहिँ विकासमा लाउँदाखेरि हुन्छ भनिराखेका छन्। अब जुन रमेश खरेल जुन स्वर्ण वाग्ले हुनुहुन्छ उहाँहरू एकदम उच्च उच्च पदस्थ व्यक्तिहरूले जितेको ठाउँमा जाँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ के होला, जित्छ त भन्नुभयो हजुरले, उहाँहरूले जित्ने आधार र जित्ने
जित्ने आधार भनेको एक त युवा हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, देशको लागि चाहिने युवा चाहिन्छ भनेर सबैले भनिरहेको बेलामा अब अरू पार्टीका अरू दलका सभापतिहरूले चाहिँ नि त्यो पुराना व्यक्तिहरूलाई चाहिँ चुनावमा नउठाउँदा राम्रो होइन, किनकि चुनावै नभएर यी व्यक्तिहरूलाई अथवा रवि लामिछानेलाई तपाईँहरूले जित्ने हो ठिकै छ भनेर चाहिँ नि अब अहिले नै सबैले सर्वसम्मत गरेर पठाइदियो झन् राम्रो होइन भनेदेखि किन बेकार खर्च गरिरहनु होइन।
हजुर हजुर राम्रो
त्यो चुनावमा खर्च हुने पैसाले कसैको घर बन्छ, स्कुल बन्छ, कहीँ स्वास्थ्य चौकी बन्ला, अब कति भोका गरिबहरूले चाहिँ भनौँ न खाना पाउन लाउनु पर्ला आफ्नो ठाउँमा छ।
हजुर
र चुनावै गर्ने हो भनेदेखि त अब युवा चाहिन्छ भनेको अवस्थामा बौद्धिक व्यक्ति स्वर्णिम वाग्ले जो अर्थविद पनि हो होइन साँच्चीकै, र रमेश खरेल भन्नुहुन्छ उहाँले प्रहरी सङ्गठनमा हुँदाखेरि बारा जिल्लाबाट नै उहाँको चाहिँ एउटा पहिचान, ओहो रमेश खरेल भनेर चाहिँ नि बारा जिल्लामा हुँदाखेरि नै उहाँ चाहिँ साँच्चीकै वास्तविक रमेश खरेलका योगदानहरू के के हुन् भनेर चाहिँ नि भनौँ न बारामै साँच्चीकै पहिचान बाराबाटै उहाँले ल्याउनु भएको हो।
हजुर हजुर पहिचान दिनुभएको छ।
बारा जिल्लामा हाम्रो पहल मेरो व्यवहारिक सल्लाह व्यवस्थापनको पनि 52वटा जिल्लामा शाखा छ, बारा जिल्लामा पनि छ होइन, चितवनमा पनि छ, तपाईँको यता के अरे त्यो तनहुँतिर त्यहाँ पनि छ।
हजुर हजुर तनहुँतिर हजुर
भनेपछि 52वटा जिल्लामा शाखा छ, तिनवटा जिल्लालाई केन्द्रीकृत गरेर मैले पनि म त्यहाँ पुगिरहेको हुन्छु। चितवनमा त चान्सै छैन अरू कुनै दलको रवि लामिछाने बाहेक होइन, किनकि त्यहाँ त योपालि त्यस्तै मार्नै खोजे, सिद्ध्याउनै खोजे अथवा हराउनै खोजे, भोटै कटायो भने पनि योपालि चाहिँ उहाँले अस्ति 20,000 को मतान्तरले जित्नु भएको हो, योपालि चाहिँ उहाँले 70,000को हाराहारीको भोट ल्याउनुहुन्छ भन्ने त्यहाँका स्थानीय व्यक्तिहरू, त्यहाँको स्थानीय एउटा टेम्पो चालकदेखि लिएर स्थानीय व्यक्तिदेखि लिएर निम्न वर्गका परिवारदेखि लिएर मध्यम वर्गका परिवारदेखि लिएर त्यहाँका उच्च पदस्थ बौद्धिक व्यक्तिहरू जो जो हुनुहुन्छ त्यहाँका भोटरहरू, उहाँले जुन म त्यहाँ चाहिँ भनौँ न हाम्रो संस्थाको शाखा छ त्यहाँ पुगिरहन्छु, उहाँहरूको कुरा सबै एक तरिकाको बुझ्दाखेरि चाहिँ नि 70,000को हाराहारीको भोट ल्याउनुहुन्छ भन्ने छ।
हजुर हजुर जित्नुभएको थियो। हजुर भनिराख्नु भएको छ। हजुर हजुर
अब होइन योपालि अब भनौँ न अनेक तरिकाको त्यहाँ व्यक्तिहरू परिचालन गरेका छन्, विभिन्न बौद्धिक व्यक्तिहरू सांसदै परिचालन गरेका छन्, रवि हटाउन सांसद अहिलेको सांसद नै परिचालित गरेका छन् हेर्नुहोस् है।
रविलाई हराउनको लागि
भनेपछि अब रवि लामिछानेको क्रेजलाई अलिकति घटाइदिनुको लागि बरु रविभन्दा त त्यो ठिक छ, त्यो भनौँ न रवि लामिछाने भन्दा त्यो चाहिँ नि बरु चाहिँ एकदम ठिक रहेछ भनेर भन्ने बनाइदिनुको लागि रवि लामिछानेको अलिकति मोरल डाउन होइन, ऊ त त्यही चाहिँ भनौँ न प्रचण्डलाई नै भोट के अरे चाहिँ
दिए हुन्थ्यो।
प्रचण्डलाई नै समर्थन गरेर चाहिँ भनौँ सरकारको समर्थन गर्यो होइन, बरु फलानु व्यक्तिले त गएर प्रचण्डको विरोध गरिरहेछ, भए हुँदैन हामी चाहिँ के समर्थन गर्दैनौँ भनिरहेछ, भनेपछि त बरु रवि लामिछाने भन्दा फलानु चाहिँ मान्छे ठिक हो है भन्ने पार्दैसके त्यो परिचालित
भनेपछि अब रवि लामिछाने जितेर गए पनि त्यो प्रचण्डलाई समर्थन गर्ने हो, उसलाई जिताएर गएर प्रचण्डलाई समर्थन गराउनु भन्दा त बरु हाम्रै व्यक्तिले जिताउनुहोस्
त्यसरी गयो भने त्यसरी भएको छ त अहिले भइरहेको।
भनेर पठाएको छन् भन्नु खोज्नु भएको हो।
तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि जसरी ज्ञानेन्द्र शाही मेरो आदरणीय भाइ पनि हो, उसले अहिले संसदमा जसरी कुरा उठाइरहेछ त्यो उठाउनु पर्ने महत्त्वपूर्ण विषयका कुरा हुन्, म एकदम उसलाई आदर गर्छु।
हजुर
तर कता कता तपाईँलाई लाग्दैन रवि लामिछाने भन्दा ज्ञानेन्द्र शाही ठिक भनेर चाहिँ ट्रोलहरू तपाईँले पनि पढ्नु भयो होला नि होइन?
झलक्कै हेर्दाखेरि।
हो, अनि त्यसपछि गर्ने भए त गर्थे, हजुर 46 सालदेखि भोगेका मान्छे म पनि हुँ।
र अब जस्तै हेर्दै गर्दै गर्दाखेरि हजुरको एकदमै नजिकबाट चिन्नुभएको, नजिकबाट निहाल्नु भएको होइन उहाँहरू भयो।
म तिनजनालाई नजिकबाट चिन्छु, तिनजनालाई नजिकबाट निहाल्छु।
त्योभन्दा बाहेक मैले अर्को कुरो गरेँ, निहालेको व्यक्ति अर्कै हुनुहुन्छ पुण्य गौतम, उहाँको पनि एकदम चर्चा आइराखेको छ। म रविलाई जसरी पनि हराउँछु, मैले एमालेबाट टिकट पाएँ भनेदेखि म हराएर छाड्छु, हराउँछु हराउँछु, मैले टिकट पाउँछु भनिराख्नु भएको छ।
पुण्यदायी म मान्छु उहाँ।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको आत्मविश्वासलाई सलाम।
हजुर।
एक दुईजना व्यक्तिहरू हाँस्यादेखि मैले पुण्य गौतमले टिकट पाउँदै रहेछ त ल हाँसेर हाँस्नु पनि कुरा छ।
हाँसोको पात्र टोलहरू पनि बनिराखेको अवस्था छ।
पुण्य गौतम बौद्धिक व्यक्ति हो, पुण्य गौतमले टिकट पाउनुपर्छ, पार्टीले विश्वास गरोस्, टिकट ल्याओस् र जाओस् चुनावी मैदानमा, उसले भाग लिन पाउँदैन।
हजुर। हजुर।
म उम्मेदवार भएँ, एकी दुकी तिर्कीहरू चाहिँ भनौँ न उम्मेदवार भएर आएका छन्।
हजुर। आएका छन्।
भनेपछि पुण्य गौतम त बौद्धिक व्यक्ति हो, उसले मैले टिकट पाउँछु, मैले टिकट पाएँ भनेदेखि म गएर जित्छु भनेर आत्मविश्वास लिएर अगाडि बढ्नु भयो त त्यो धेरै खुसीको कुरा हो।
के छ पुण्य गौतम रविसँग प्रतिस्पर्धा गर्न जानु भने जित्नुहुन्छ पुण्य गौतमले?
चुनावमा उभिन पाइयो होइन, प्रतिस्पर्धा गर्न जान त पाइयो त, प्रतिस्पर्धी बन्न पाइएन।
सिधै भनिदिनुहोस्, जित्नुहुन्छ कि जित्नुहुन्न?
त्यो त जित्ने त कहाँ जित्नुहुन्छ र? यसमा रवि लामिछानेको अगाडि त पुण्य गौतम त के केपी शर्मा ओली नै गएर जिते पनि हार्नुहुन्छ।
भनेपछि केपी गए पनि रवि लामिछानेको
प्रचण्डले उठ्न नसकेका ठाउँ होइन, त्यहाँबाट उठ्नुपर्ने व्यक्ति उनी त्यहाँबाट रवि उठ्ने रे भनेपछि उनी गएर उहाँ गोर्खामा गएर आफ्नो उम्मेदवारी दिएर त्यहाँबाट जितेर आउनु पर्यो होइन।
आउनुभयो। हजुर।
त्यो देखेको जग्गा जाहेर कुरा, अस्तिको कुरा भनेपछि अनि अब पुण्यदाईलाई यो उहाँको बौद्धिकता भन्दा पनि उहाँको अध्ययनशीलतालाई मानिन्छ, उहाँको आत्मविश्वासलाई त सलामै गरेँ मैले भर्खरै।
हजुर। हजुर।
म टिकट पाउँछु, म गएर मैले उम्मेदवार भएँ भने म गएर जित्ने हो, यति एउटा युवामा हुनुपर्छ क्या।
हजुर। जित्ने हो। हजुर।
म हार्छु कि क्या हो, सक्दिनँ कि क्या हो, त्यो होइन। Nothing is impossible all over the universe. जाऊ होम्यौ, तर जित्ने त्यो महत्त्वाकाङ्क्षा नराख न, रविको अगाडि सक्दैन।
अब तनहुँको विषयलाई हेर्ने हो भनेदेखि अब देशमा धेरै नै राम्रो काम गरेर अहिले अवकाश पाइराख्नु भएको, धेरै सेलिब्रेटीको रूपमा पनि धेरै व्यक्तिहरूले पनि चिनिएको व्यक्ति होइन, सर्वेन्द्र खनाल, पूर्व प्रहरी महानिरीक्षक,
झन्डै आइजिबी भएको, आइजिबी भइसक्नु भयो, पूर्व आइजिबी पनि हो।
होइन, पूर्व, राइट, पूर्व आइजिबी होइन, आइजिबी उहाँ अहिले उठिराख्नु भएको छ। उहाँलाई टिकट दियो भन्ने पनि आइरहेको छ होइन एमाले। उहाँसँग सुवर्ण वाग्ले
सुवर्ण वाग्ले
उहाँसँग लड्दै लड्दै हुन्छ, प्रतिस्पर्धी गर्दै हुन्छ।
प्रतिस्पर्धी।
अब के होला हेर्नुहोस् त ठ्याक्कै।
चुनाव हुन्छ, भोट हाल्छन् होइन, तर मान्छेले जनताले खोजिरहेकै युवाहरू छ, युवा चाहिन्छ, तैपनि बौद्धिक युवा। किनकि सर्वेन्द्र खनाल पनि निकममा हो, उहाँ चाहिँ भनौँ न काम लाग्नुहुन्न भन्न खोजे होइन।
हजुर।
सर्वेन्द्र खनाल पनि प्रहरी सङ्गठनमा बसेर राष्ट्रलाई प्रहरी सेवामा रहेर उहाँले देशको सेवा गर्नुभएको व्यक्ति हो होइन। तर सुवर्ण वाग्ले के अरे हाम्रो स्वर्णिम वाग्ले एउटा अर्थविद, उहाँले चाहिँ एउटा देशको लागि देशलाई अगाडि कसरी बढाउनुपर्छ भन्ने चाहिँ एउटा ज्ञान राखेको व्यक्ति हो।
हजुर। हजुर।
त्यही भएर म चाहिँ के भन्छु भनेदेखि सबैलाई शुभकामना छ।
हजुर।
र यसमा अब भनौँ न तनहुँकै हकमा भन्नुपर्दाखेरि चाहिँ नि अब हामी त्यसरी ज्ञाता त होइनौँ नि त।
हजुर।
तनहुँको हकमा भन्नुपर्दाखेरि स्वर्णिम वाग्ले सँगसँगै सर्वेन्द्र खनाल होइन, एउटा अर्थविद होइन, एउटा पूर्व आइजिबी, दुईजनाको एकदम छ।
आइजिबी।
तर पार्टीगत रूपमा चाहिँ नि
हजुर।
नेकपा एमालेबाट चाहिँ नि उहाँ तनहुँमा उम्मेदवार हुनुभएको छ र स्वतन्त्र पार्टीबाट चाहिँ नि स्वर्णिम वाग्ले।
हजुर। हजुर।
र एक त स्वतन्त्र पार्टीको क्रेज, युवाहरूको एउटा क्रेज र जनताको चाहना होइन।
चाहना।
र रवि लामिछानेलाई चौतर्फी कहिले नागरिकता भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन् भनेर चाहिँ हराउनै खोजेको, सिद्धाउनै खोजेको त्यो माहौल बन्यो नि।
हजुर।
यसमा रवि लामिछानेको त अझ क्रेज बढ्यो, सिद्धाउनै खोजेर छन्। त्योभन्दा 40 वर्ष 46 49 50देखि माओवादीको द्वन्द्वकालदेखि भनौँ न परेका मुद्दाहरूको फाइल नखोलिने, अनि रवि लामिछानेका फाइल त चाहिँ तुरुन्तै चाहिँ भनौँ न मुद्दा दर्ता भएर तुरुन्तै खोलिदिनुपर्ने किन र फैसला हुनुपर्ने किन भनेपछि रवि लामिछानेलाई सुनियोजित रूपमा चाहिँ के षड्यन्त्र गरिया हो भन्ने कुरा छ।
खोलिदिनु पर्ने।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने होइन, त्यो तरिकाले पनि त्यो हिसाबले पनि त्यहाँनिर रविलाई किन सबैले उ गर्न खोज्छन्, रविको पार्टी हो, यसले के गर्न सक्छ, स्वर्णिम वाग्ले आफैमा सक्षम व्यक्ति हुन् होइन।
हजुर।
त्यो भएर चाहिँ नि स्वर्णिम वाग्लेलाई योपालि तनहुँमा जनताहरूले, युवाहरूले, त्यहाँका स्थानीय व्यक्तिहरूले भोट दिएर देशलाई एउटा निकास दिनुपर्ने एउटा, किनकि देशको अर्थतन्त्र डामाडोल भइरहेको अवस्था छ, भ्रष्टाचारका कुराहरू छन्, अनेक थरीका कुराहरू छन्।
हजुर।
त्यो भएर यसलाई चाहिँ अलिकति भनौँ न न्यूनीकरण गर्नको लागि उहाँ जस्ता व्यक्तिहरू चाहिन्छ, देशको लागि चाहिन्छ। किनकि तनहुँ जिल्लाको लागि मात्रै भने होइन मैले, देशको लागि चाहिने व्यक्ति भएर स्वर्णिम वाग्लेलाई जिताउनुहुन्छ त्यहाँका जनताले भन्ने मलाई विश्वास हो।
देशको लागि
जस्तो रवि लामिछानेले होइन राजेश हमाललाई पनि चुनावको लागि चाहिँ उहाँले आग्रह गर्नुभएको थियो अरे, तर उहाँले अहिले म राजनीतिमा गर्दिनँ भन्ने कुराहरू पनि छ। यो विषयमा के थाहा छ हजुरलाई चाहिँ?
होइन, रवि लामिछानेले मात्रै होइन, राजेश हमाललाई आजभन्दा 5-7 वर्ष अगाडि, 5 वर्ष अगाडिको चुनावमा पनि धेरै अफरहरू आएका हुन्। उहाँ जतिको व्यक्तिलाई अफरहरू आउँछन्, विभिन्न पार्टीले उहाँलाई पद दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनिरहने हुन्छ होइन। किनकि राजेश हमालको एउटा क्रेज बेग्लै छ। राजेश हमाल
तर चलचित्र क्षेत्रको व्यक्तिले राजनीतिमा आएर नेपालमा खासै उपलब्धि गरेको त देखिएको छैन नि कसैले पनि।
नेपालमा मात्रै होइन,
पहिलाको इतिहास हेर्दा पनि हेर्नुहोस्, इतिहासबाटै पल्टाएर हेर्नुहोस् होइन, अहिलेसम्म त्यस्तो खासै उपलब्धि गरेको देखिएन। बलिउड होइन नि त यो त,
नेपालमा मात्रै होइन, अब इन्डियाकै के अरे इसारामा नेपाल चल्छ भन्छु। इन्डियामै हेर्नुहोस्, राजेश खन्ना, अमिताभ बच्चन, मिथुन चक्रवर्ती, उनीहरूले पनि के नै गरे त?
होइन? मैले भनिसकेको त्यो प्रश्नमै बलिउड होइन नि यो त,
चुनावमा उठे झन् आफ्नो फिल्मको क्रेजै घटेर। राजेश भट्टराईले अहिलेसम्म भन्नु भएन होला कि रवि लामिछानेले नै मलाई चुनावमा उठ भनेको थियो,
समाचारमा आइसकेको कुरा हो यो, आइसक्यो।
त्यो मिडियामा आइसक्यो। भनेपछि रवि लामिछानेले विराज भट्ट जस्तो व्यक्तिलाई जो मैथिली फिल्ममा चर्चित हुनुहुन्छ
किनकि त्यहाँनिर भोजपुरी सिनेमाहरू धेरै चल्ने हुनाले होइन, भोजपुरी एउटा सुपरस्टार विराज भट्ट यदि उहाँ आउनुभयो भने उहाँले पनि गरेका कामहरू राम्रो हुन्छ, मूल्याङ्कन हुन्छ भनेर चाहिँ उहाँले अफर गर्नुभएको भन्ने कुरा छ।
अफर गर्नुभयो होला, तैपनि मैले भन्न खोजेँ कलाकार एउटा कलाकार भएर बस्नुपर्छ भन्छु म चाहिँ नि। किनकि कलाकारको बेग्लैको एउटा क्रेज हुन्छ होइन। कलाकारले म रङ्गशाला बनाउन खोज्छु भनेर चाहिँ रङ्गशाला बनायो भनेदेखि कलाकार फेरि हाम्रो चाहिँ भनौँ न के अरे हाम्रो धुर्मुस दाई जस्तै हुन्छन् होइन। किनकि कलाकार भने कलाकारको क्रेज बेग्लै छ। त्यही भएर चाहिँ नि कलाकारले कलाकारै भएर बसेर राम्रो। राज दाई सुपरस्टार नायक होइन, महानायकै बनाएर बसेर राम्रो। भोलिका दिनमा गएर भनौँ न काहीँ गएर भनौँ न चुनाव उठेपछि त उहाँको एउटा महानायक भन्ने भन्दा पनि उहाँलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा के अरे उम्मेदवार पनि भइन्छ। त्यही भएर उहाँलाई चाहिँ राजनीतिमा आउनु सोख चाहिँ नि हो, तर अहिले होइन पछि चाहिँ नि भन्नुभयो, 5 वर्ष अगाडि पनि हो के अरे हाम्रो राजेश दाईले। तैपनि अहिले जे छ यही तिनजना, तिन भाइ भन्नुभयो नि तपाईँले, यो तिन भाइ नै ग्रेट हो, तिन भाइ।
जस्तो जाँदा जाँदै अन्तिममा हजुरसँग एउटा प्रश्न के गर्न चाहन्छौँ भने नि, जस्तो पार्टीलाई पनि मुद्दा लाग्यो होइन, मुद्दा हालिसकेका छन् युवराज सफलजीले। पहिला सुरुवात गरे नागरिकता प्रकरणबाट, त्यसपछि पासपोर्ट, अब अहिले पार्टीलाई पनि गरिरहेका छन्। उहाँले भन्नुहुन्छ हामीले नै लिएको अन्तर्वार्ता, उहाँ युवराज सफलजीले के भन्नुभयो भने रवि लामिछाने उठ्नुहुन्छ तर सुतेको ठाउँबाट मात्रै उठ्न सक्नुहुन्छ, एनी how उठ्न सक्नु हुँदैन। चुनाव 2 नम्बर क्षेत्र अर्थात् चितवनको 2 नम्बर क्षेत्रमा चुनाव उठ्नै सक्नुहुन्न भन्ने उहाँ ठोकुवा दिँदै हिँडिराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
युवराज सफल म के कसरी हेर्छु भने अब युवराज सफल भन्ने व्यक्ति के त अब तपाईँको
र अर्को कुरो, अब हिजो अस्तिबाट चाहिँ उहाँले अब रवि लामिछानेको होइन सपोर्टिङमा बोल्न थाल्नु भएको छ। पहिला विपक्षी, अहिले सपोर्ट।
पहिला तपाईँको अघि नै एकछिन अगाडिको त्यो खासखुस हुनुभन्दा अगाडिको कुरो होइन।
हजुर,
अब मैले भन्न खोजेको चाहिँ के भनेदेखि युवराज सफल को त? ऊ के त्यो निर्वाचन अधिकृत हो, निर्वाचन आयोग हो, ऊ गृह प्रशासन हो, ऊ नेपाल सरकार हो, ऊ कुनै दलको आधिकारिक व्यक्ति हो, ऊ कुनै पार्टीको मान्छे हो, अथवा रवि लामिछाने लगायत अथवा कोही एबिसिडीलाई त चुनाव उठ्ने पर्छ, त चुनाव उठ्न पाउँदैनस् भन्ने के त्यो टिकट दिने भोट ब्याङ्क हो उहाँ?
होइन,
को हो युवराज सफल? एउटा नागरिक हो तपाईँ हामी जस्तै। उसले रवि लामिछानेलाई कसको चाहिँ उसको आँटमा आएर, कसको बाउकाउमा आएर एउटा नागरिकताको चाहिँ विधेयक लिएर आएर एउटा परिचालित व्यक्ति एउटा त्यति मात्रै हो भनौँ न के अरे त्यो युवराज सफल। अब भनौँ न अब त्यहाँबाट चाहिँ नि चुनाव उठ्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने चाहिँ युवराज सफलले भन्ने होइन। रवि लामिछाने उठ्छन्, टिकट लिन्छन्, आफ्नो पार्टीको नेतृत्व गरेर उनी चितवन 2बाट चुनाव लडेर भोट मागेर भोट लिएर आएर भोट गनेर ब्यालेट बक्सभित्रको भोटले केही नभए पनि 50,000 भन्दा बढी भोट लिएर आएर के अरे रवि लामिछाने जित्नुहुन्छ। यसमा दुई मत नै छैन, हामीले कसैले शङ्का गर्नुपर्ने ठाउँै छैन। रवि लामिछाने जित्नुहुन्छ र यसमा उहाँ सँगैसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र रमेश खरेल पनि सँगैसँगै रवि लामिछाने सँगैसँगै जित्नुहुन्छ। अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 3 सिट बढ्दैछ।
बढ्दैछ बढ्दैछ भनेपछि एकको विरुद्ध 3 भन्नुहुन्थ्यो, त्यो आउने सुनिश्चित छ।
अब चुनावले देखाउँछ, त्यो प्रत्यक्ष रूपमा छ, जित्ने नै हो, यसमा चाहिँ केही छैन। यसमा सबै जनताहरूलाई बरु त्यो भेगका दाइ भाइ दिदीबहिनी देश विदेशमा रहनुभएका है सबैले तपाईँहरू विदेशमा हुनुहुन्छ र त्यो क्षेत्रको हुनुहुन्छ भनेदेखि स्वर्णिम वाग्ले, रवि लामिछाने र हाम्रो चाहिँ नि रमेश खरेलज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराएर राज्य सरकारमा राखेर देश जनताका लागि एउटा सक्षम व्यक्ति पनि छन् है भन्ने प्रत्याभूति दिलाउन हुनको लागि म अनुरोध गर्दछु।
रमेश खरेल, हस् त, यहाँलाई समय र समयको लागि धन्यवाद।